बालेन्द्र शाह बालेन नेतृत्वमा सरकार बनेको भोलिपल्टबाटै पुराना दलका नेतामाथि सुरु भएको पक्राउ र अनुसन्धानले फेरि गति लिन थालेको छ। विशेष गरी गृह मन्त्रालयमा सुदन गुरुङले पुनरागमन गरेपछि विभिन्न प्रकरणमाथिको अनुसन्धान अगाडि बढेको छ भने सोही क्रममा राजनीतिक व्यक्तिहरू समेत पक्राउ पर्दै गएका छन्, जसमा बहुचर्चित राहदानी छपाई ठेक्का प्रकरणले यतिबेला राजनीतिक वृत्तमा तरङ्ग पैदा गरिदिएको छ। गत सोमबार मात्रै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राहदानी विभागका तत्कालीन महानिर्देशक तथा सहसचिव तीर्थराज अर्याल सहित 18 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिसकेको छ। सोही प्रकरणमा पूर्व परराष्ट्र मन्त्री समेत रहेकी आर्जु राणा देउवा समेत मुछिएकी छन्। अर्कोतिर पूर्व अर्थमन्त्री समेत रहेका एमाले उपाध्यक्ष विष्णु पौडेल पनि सम्पत्ति शुद्धिकरण अभियोगमा हाल प्रहरी हिरासतमा छन्। पार्टीको कार्यक्रममा रहेका उनलाई सम्पत्ति शुद्धिकरण विभागका अधिकारीहरूले सोमबार मात्रै सुर्खेतबाट पक्राउ गरेर मंगलबार स्थल मार्ग हुँदै काठमाडौँ ल्याएको थियो। बालेनले सरकारको नेतृत्व गरेको दिन 2082 चैत 13 गते बसेको मन्त्री परिषदको बैठकबाट जेनजी आन्दोलनको विषयमा गौरीबहादुर कार्की नेतृत्वको आयोगले तयार पारेको सिफारिस कार्यान्वयन गर्दै भोलिपल्ट पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेर हिरासतमा लिएको थियो। बालेन नेतृत्वको सरकार बनेसँगै सुरुवातदेखि नै आक्रामक देखिएका गृहमन्त्री गुरुङ पछि विवादमा तानिएपछि नैतिकता देखाउँदै राजीनामा दिएका थिए। तर सुदन गुरुङ गृहमन्त्रीमा फर्किएसँगै सरकार आक्रामक देखिएको छ, जसले पुराना दलमा भने नयाँ प्रकारको कम्पन नै सिर्जना गरिदिएको छ। विशेष गरी आफ्नो नेता पक्राउ परेपछि एमाले भने सरकारको खरो आलोचना गर्दै प्रतिवाद गर्ने चेतावनी दिएको छ।
गिरफ्तारी गैर कानुनी, प्रतिशोधमूलक, पूर्वाग्रही छ र जुन खालले उहाँ काठमाडौँमै आज बिहानको उहाँको टिकट थियो, हिजो नै अब सुर्खेतमै गिरफ्तार गर्नुपर्ने जुन निकायले को नामबाट गिरफ्तारी भयो त्यो चाहिँ उसको कार्यक्षेत्रभित्र पर्दैन भन्ने नै हो र त्यो कानुनसम्मत छैन। र आज अदालतले जुन 7 दिनको म्याद थपेर अनुसन्धान गर्ने, हिरासतमा राखेर भन्ने त्यो अलि अपेक्षापूर्ण थिएन र त्यो न्यायोचित पनि भएन।
भ्रष्टाचारका कतिपय मुद्दा अहिले पनि विभिन्न अदालतमा विचाराधीन अवस्थामा छन्, जहाँ विभिन्न राजनीतिक दलका नेताहरू जोडिएका छन्। विशेष गरी पुराना राजनीतिक दलका अधिकांश नेताको जीवनशैली र सम्पत्तिमाथि सार्वजनिक रूपमै प्रश्न उठ्ने गरेको छ। कतिपय नेता सार्वजनिक पदमा रहँदा उठेका प्रश्नमा विगतमा सत्ता शक्तिकै कारण अनुसन्धान प्रक्रिया अगाडि बढ्न नसकेको आरोप पनि लाग्ने गरेको थियो। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।